नमस्कार, स्वागत छ दर्शकहरू कार्यक्रम 6 प्रश्नमा। कार्यक्रम 6 प्रश्नमा आज हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। केमा व्यस्त हुनुहुन्छ?
म भर्खरै पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास सकिएको छ। पुरातात्विक महत्त्वका सांस्कृतिक सम्पदाहरूको निर्माण कार्यको शुभारम्भ 13 गतेबाट एकैचोटि 13 गते 9 बजे प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष नेता अनि पूर्व प्रधानमन्त्री प्रचण्ड, रोहित लगायतको साथीहरूबाट उद्घाटन गर्ने काम सकिएको छ। त्यसको साथसाथै घुमफिर वर्ष र नेपाल सेफ छ, back to Nepal on top भन्ने शीर्षकमा कार्यक्रम विश्वभरिमा पर्यटकहरूलाई सुरक्षित गन्तव्य नेपाल हो, तपाईँहरू नेपाल आउनुहोस् भन्ने कार्यक्रमको मैले भर्खरै सकेको छु। अब मेरो आँखा चाहिँ आगामी जेठ 6-7 गते अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी जुन काठमाडौँ हुँदैछ, जसकोलाई चाहिँ जेठ 8 गते लुम्बिनीमा हुने बौद्ध सम्मेलन बुद्ध जयन्तीलाई सफल पार्नको लागि म तयारीको काममा व्यस्त छु।
8 गते बौद्ध सम्मेलन, के कति तयारी पुरा भयो, के हुन्छ त्यो कार्यक्रममा?
अब प्रश्न के हुन्छ भन्दा पनि अब अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन र बुद्ध जयन्ती पटक पटक नेपालमा भएका छन् र यो त्यसैको लाममा हो कि भन्ने पनि लाग्छ। यो त्योभन्दा फरक छ। पहिलोचोटि बुद्ध जयन्ती समारोह सम्पन्न गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा 501 समिति जयन्ती समारोह समिति बनेको छ। मेरो नेतृत्वमा 101 कार्य सञ्चालन समिति बनेको छ र यसले यो कार्य सञ्चालन समितिले विश्वका बुद्धिस्ट मुलुकहरू मूलत र सार्क मुलुकहरूका संस्कृति मन्त्रीहरूलाई निम्ता दिएको छ, भारतीय प्रधानमन्त्री मोदीलाई निम्ता पठाएको छ, चिनिया राष्ट्रपतिलाई निम्ता पठाएको छ, बान की मुनलाई त म आफै गएर निम्ता दिएर आएको हुँ र विश्वभरिका बौद्धिस्टहरूलाई पनि निम्ता पठाएको छौँ। र यो बुद्ध जयन्ती र यो गोष्ठी अत्यन्त महत्त्वपूर्ण विषय हामीले अगाडि सारेका छौँ। त्यो भनेको Lumbini Nepal, the birth place of Lord Buddha and fountain of Buddhism भन्ने नाराको साथ यो अधिवेशन सम्पन्न गर्ने गरी यो बुद्ध जयन्ती सम्पन्न गर्ने हामीले काम थालेका छौँ र यो अत्यन्त महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस मानेमा हामी कतिपय सन्दर्भमा बुद्ध नेपालमा जन्मेको हो कि होइन भनेर पनि यदाकदा सञ्चार माध्यममा खबर आउने गर्छ। बुद्ध नेपालमा जन्मेका होइनन् भन्ने कुराहरू केही अज्ञानी आग्रही मान्छेले मात्रै गर्ने गर्छन्
न्युज 24 टेलिभिजनले चाहिँ Buddha was born in Nepal भनेर longest marathon talk show record कायम गर्यो।
पनि सञ्चार रेकर्ड कायम गर्यो। यसको लागि धन्यवाद दिन चाहन्छु न्युज 24लाई। र त्योभन्दा पनि अहिले चाहिँ हाम्रो जुन बुद्ध जयन्ती मनाउँदैछौँ, हामीले जुन अन्तर्राष्ट्रिय बुद्ध सम्बन्धी गोष्ठी गर्दैछौँ, यसको मूल ध्येय भनेको बुद्ध नेपालमा जन्मेका मात्र होइन, बुद्धिज्मको सुरुवात र विश्वशान्तिको सुरुवातको थलो पनि नेपाल लुम्बिनी हो भन्ने कुरा विश्वभरिका जनतालाई स्थापित गराउनु, यो मूल्य मान्यतालाई स्थापित गराउनु र यदा कदा कसैले बुद्ध अन्तै जन्मिएको र बुद्धिज्म पनि अन्तै सुरुवात भएको जुन छलफल र बहस चर्चा भएको छ त्यसको तथ्यगत प्रतिवेदन जनता विश्व समुदायलाई सार्वजनिक गर्नु र विश्वका बुद्धिस्टहरूबाट यो सच्यालाई अनुमोदन गराउनु यसको महत्त्वपूर्ण पाटो छ। त्यसकारण हिजो अस्तिको बुद्ध जयन्तीभन्दा यो बुद्ध जयन्ती हरेक ढङ्गले महत्त्वपूर्ण, विशिष्ट, मौलिक, त्यति मात्र होइन, नेपालमा बुद्ध जन्मिएको र बुद्धिज्म पनि नेपालबाट सुरुवात भएको र विश्व शान्तिको स्रोत पनि नेपाल हो भन्ने कुरा प्रमाणित गरेर नेपालको राष्ट्रियता, स्वाभिमान र विश्व शान्तिका प्रतीक नेपाली हुन् भन्ने कुरा स्थापित गराउनु यो गोष्ठी र यो अन्तर्राष्ट्रिय बुद्ध जयन्तीको महत्त्व रहेको छ।
कस्तो विडम्बना है, बुद्ध नेपालमा जन्मेका हुन् ध्रुव सत्य हो, तर हामीले भनिराख्नुपर्छ कि बुद्ध नेपालमा जन्मेका हुन्।
यो कहिलेकाहीँ यस्ता खालका समस्याहरू रहन सक्छन्। मान्छेलाई के लागेको छ भने बुद्ध नेपालमा जन्मेको बारेमा हामीले पनि इतिहासले प्रमाणित गरिसकेका छ र कसैले भ्रम दिने प्रयत्न गर्छ त्यो भ्रम चिरिएको छ, तर पनि लाजै नपचाइकन अहिले पनि त्यही कुरा दोहोऱ्याइरहेका छन्। त्यसप्रति खेद व्यक्त गर्नुपर्छ सबै नेपालीहरूले। र दोस्रो कुरा, कसै कसैले बुद्धिज्म चाहिँ अन्तै सुरुवात भएको, यो बोधगयाबाट सुरुवात भएको, त्यहाँ बुद्ध इन्लाइटनमेन्ट भनेका छन्, कतिपय दस्तावेज पनि त्यो कुरो भन्छ। तर म यसमा अलिकति कुरा राख्न चाहन्छु। के कुरा राख्न चाहन्छु भने शाक्यमुनि गौतम सिद्धार्थ उनी जन्मनुभन्दा अगाडि पनि नेपालमा बुद्धिज्मको प्रादुर्भाव भएको थियो। उनीभन्दा अगाडि 6वटा बुद्धहरू जन्मेका थिए। ती कतिपय कपिलवस्तुमै जन्मेका, 3वटा त कपिलवस्तुमै जन्मेका थिए।
त्यसमा शाक्यमुनि गौतमभन्दा सिद्धार्थभन्दा अगाडि पनि बुद्धिज्म थियो एक। दोस्रो, शाक्यमुनि गौतम जन्मदाखेरि मैले त्यही अशोक स्तम्भमा पढ्ने पाएको छु, जो अशोक स्तम्भ भनेको बुद्धिज्मको इतिहासमा सबभन्दा महत्त्वपूर्ण दस्तावेज र डकुमेन्ट हो र हरेक बुद्धहरू जन्मेको ठाउँमा र हरेक ब्रह्मी लिपि र पाली भाषामा बुद्ध चाहिँ जन्मिँदाखेरि, लुम्बिनीमा जन्मिँदाखेरि चाहिँ उनी उठेर सात पाइला हिँडे, हात उठाउँदै भने यो पृथ्वीमा शान्ति, सद्भाव र प्रेमको लागि जन्मेको हुँ, यसपछि पृथ्वीमा जन्मिन्न। स्पिरिचुअल्ली त्यही नै बुद्धिज्म हो भन्ने म यो सच्चाइ तपाईँको अगाडि राख्न चाहन्छु। र त्यसको साथमा उनले भनेको थिए, म यसपछि पृथ्वीमा जन्मिन्न। आज 2560 वर्ष भएको छ, त्यसभन्दा पछि बुद्ध के अरे अर्को बुद्ध जन्मेका थिएनन्। दोस्रो प्रमाण। तेस्रो, बुद्ध जति 29 वर्षका लक्का जहान थिए र उहाँको श्रीमती थिएन, छोरा थिएन, दरबार थियो, श्रीपेच थियो, ती सबै चिज उनले छोडेर घर बाहिर निस्किएर सबै त्यागे। यदि उनीसँग बोधिसत्व प्राप्त नभएको भए, बुद्धिज्म प्राप्त नभएको भए, उनी इन्लाइटेड नभएको ती महत्त्वपूर्ण चिजहरू छोडेर हिँड्दैनथे। त्यो त्याग जुनले देखाए, त्यो त्याग बुद्धिज्म उनले प्राप्त गरेको थियो भने अर्को तेस्रो प्रमाण हो। चौथो, उनलाई उनी घरबाट निस्केर हिँड्दाखेरि बोधगया गएर उनले घोषणा गरे, मैले बुद्धत्व प्राप्त गरेँ भनेर। तर त्यो किन त्यसो गरे भन्दाखेरि यदि मान्छेले भगवान मान्यो भने भगवानले लीला गर्छन् भनेको त बुद्ध
मैले त्यही पीडाको कुरा गर्दैछु कि हामीले बुद्ध नेपालमा जन्मेका हुन् भन्दै हिँडिराख्नु परेको छ र मन्त्रीज्यूले भनिराख्नु भएको छ यो कारण हुन् बुद्ध नेपालमा जन्मिनु भएको।
जन्मेको मात्रै बुद्धिज्म, मैले बुद्धिज्म नेपालमा जन्मेको मैले भन्दैछु।
बुद्धिज्म पनि
त्यसकारण बोधगया गएर उनले घोषणा गरे। उनले घोषणा किन त्यसो गरे भनेदेखि उनलाई पहिले सुरुमै उनको आमा त मर्नुभएको छ 7 दिनमा, उनको सबै कुरा बताउने मान्छे थिएनन् र संसारभरिले उनलाई विश्वास प्राप्त गर्नुपर्ने थियो। अब उहाँले जब बोधगया पुगेपछि अब यो राइट टाइम हो, म चाहिँ इन्लाइटेन भनेर घोषणा गर्ने, म भगवान हुनु भनेर घोषणा गर्नको यो राइट टाइम भनेर बोधगयामा उहाँले घोषणा गर्नुभयो। त्यसैले बोधगयामा उहाँले घोषणा मात्रै गरेको हो र बुद्धिज्म चाहिँ बुद्ध सिद्धार्थ गौतम जन्मनुभन्दा अगाडि नै थियो र उहाँले गर्दा प्रकट रूपमा आफ्नो स्पिरिचुअली आफ्ना शक्ति पावर उहाँले जन्मिने बित्तिकै देखाउनु भयो। त्यसपछि घर छोड्नुभयो र घोषणा गर्दाखेरि के भन्नुभयो, घर छोड्दाखेरि जे जे त्याग्नुभयो ती सबै कुरा त्याग गर्नुभयो। उहाँले भन्नुभयो झुटो नबोल, लोभ नगर, लाग औषध नखाऊ, हिंसा नगर, पराएको स्त्रीलाई गमन नगर। यी उहाँका महत्त्वपूर्ण शिक्षा हुन्। त्यो शिक्षा त उहाँले छोड्दै गरी पुरा गरिसक्नु भएको छ। महिलाप्रतिको आसक्ति सबै त्याग्नु पर्ने, धन सम्पदा लोभ नगर्नु पर्ने, सबैलाई सम्मान गर्नुपर्ने, सबै चाहिँ भिक्षु भएर जानुपर्छ भने त उहाँले घर छोड्दै गर्नुभएको छ, त्यहाँ घोषणा मात्रै गर्नुभयो। त्यसकारण बुद्धिज्म नेपालमा सुरुवात भएको त्यो सच्चाइलाई कसैले बनारसीमा बुद्धिज्म सुरुवात भएको भन्छ भने त्यसलाई प्रमाणसहित आफ्ना तथ्यहरू नेपाल सरकारले अगाडि सार्नुपर्छ, नेपालका बुद्धिस्टहरूले अगाडि सार्नुपर्छ भन्ने मान्यता हो। अर्को पनि प्रश्न छ, तपाईँले प्रश्न सोध्नुभन्दा यसैमा अलिकति जोड दिउँ। र बुद्धको कर्मथलो चाहिँ इन्डिया भन्ने भिक्षुहरू पनि छन्। मलाई भनेका छन् जन्मथलो नेपाल हो, कर्मथलो भारत हो, म त्यो पनि मान्नु
कर्मथलो उनीहरूले चाहिँ बुद्धले बुद्धित्व पाएको चाहिँ इन्डियामा हो भन्ने।
भन्ने बनाएका छ, तर कर्म हुनको लागि नतिजा हुनुपर्छ। बुद्धले दिएका नतिजा के हुन् त्यसबारेमा विश्लेषण छलफल गर्नुपर्छ। बुद्धले दिएका नतिजा के हुन् भने एक, उनको पहिला चेला को थिए? ती नेपालका पञ्चभद्र बुद्ध थिए। त्यो कपिल वस्तुमा पहिलो चेलाको ऐका भिक्षु ग्रहण गरेका हुन्। एक एउटा उहाँको पहिलो रिजल्ट के हो भने बुद्धिस्टहरूको आफ्नो चेला बनाएर भिक्षु बनाउनु हो। त्यो पहिलो भिक्षु नेपाली थिए। दोस्रो, महिला भिक्षुहरू ती पनि नेपाली थिए, उहाँको श्रीमती र उहाँको सानी आमा प्रजापति गौतमी र उहाँको श्रीमती यशोधरा। तेस्रो महत्त्वपूर्ण पक्ष बुद्धमा त्रिरत्न छन्। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि। बुद्धका यी त्रिरत्न हुन्। ती त्रिरत्न पनि कपिलवस्तुमै सुरुवात भएका थिए।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, आनन्द पोखरेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हामीसँग हुनुहुन्छ। खस्किँदो पर्यटन उद्योगलाई उकास्नका लागि उहाँले के के गरिराख्नु भएको छ? हुन त भूकम्प पछिको पुनर्निर्माण काम सुरु भएको छैन, अझै जस्ता र पाल मुनि छन् नेपाली जनता। ब्रेक, एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ सरकारका यी तमाम विषयमा के के तयारी भएका छन्। हामी निरन्तर न्युजमा छौँ।
दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। अहिले तपाईँको प्रश्न मैले एउटा प्रश्न पुरा गर्न बाँकी थियो, त्यो भनेको बुद्धका तीनवटा सम्प्रदाय छन्, महायान, वज्रयान र थेरवाद। यी तीनटा पनि नेपालबाट सुरुवात भएको थियो र त्यसको सहिष्णुता पनि नेपालमा छ। त्यसकारण हर ढङ्गले बुद्ध नेपालमा जन्मेको, बुद्धिज्म नेपालमा सुरुवात भएको र उनको कर्मथलोले दिएको रिजल्ट त्यो नेपालबाटै सुरुवात भएको कुरा स्थापित गर्नुपर्ने पहिलो कुरा।
बुद्धिज्म बुद्ध दर्शनका लागि एक दिन मन्त्रीज्यूलाई म फेरि पनि स्टुडियोमा बोलाउँछु, त्यो दिन बुद्धका बारेमा मात्रै गफ गरौँ। तर सरकारको प्राथमिकता भनेका जनतालाई प्रत्यक्ष राहत हुने खालका कार्यक्रम ल्याउने हो। भूकम्प पछिको पुनर्निर्माण तपाईँलाई थाहा छ, तपाईँको गृह जिल्ला दोलखामा पनि भूकम्प पीडितहरू पाल र जस्ता मुनि छन्। ठिकै छ, यो कुरालाई पनि पर सारौँ, सरकारले गरिरहेछ, हामी काम गरिरहेछौँ भनेर भन्नु होला। तर खस्किँदो पर्यटन उद्योगलाई उकास्नका लागि तपाईँको प्लानिङहरू के के छन्? तपाईँले भन्नुभयो पोखरा इन्टरनेसनल एयरपोर्ट उद्घाटन गरे, कति धेरै काम उद्घाटन भएको छन् तपाईँलाई थाहा छ। निजगढ लुम्बिनी विमानस्थल त काम के हुन्छ भन्ने नै पहिलो
तपाईँले जुन प्रश्न हो एयरपोर्ट, तपाईँको समय छोटो छ, मैले छिटो उत्तर दिनुपर्छ। निजगढ के अरे गौतम बुद्ध एयरपोर्ट भैरवा म आउँदा 3% मात्रै काम भएको थियो, अहिले 28% काम भएको छ। मेरो छोटो अवधिमा त्यो मेरो सुपरभिजन मेरो लगातार म 3 पटक लुम्बिनीको चाहिँ गौतम बुद्ध एयरपोर्ट गएँ र ठेकदार कार्यक्रमलाई अत्यन्त प्रभावकारी ढङ्गले अगाडि बढाएको छु। म त्यो प्रगतिसँग सन्तुष्ट छु। 40 वर्षको पोखराली जनताको जुन विमान बनाउने सपना, त्यो सपना म आएपछि आर्थिक सम्झौता पनि गरेर ठेकदार पनि फिल्डमा आइसकेको छ र एक वर्ष डिजाइनको कामलाई पनि पर पन्छाएर तत्काल 3 महिनादेखि ग्राउन्डमा काम सुरुवात हुन्छ।
स्थल बनाउने सपना थियो, हो, उद्घाटन भयो विमानस्थल।
4 वर्षमा म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुरा गर्छु। यो दोस्रो कुरा। निजगढको तपाईँले कुरा गर्नुभयो, निजगढ अत्यन्त अस्तव्यस्त भएको थियो। निजगढ यो आर्थिक वर्षदेखि, चालु आर्थिक वर्षदेखि र आगामी आर्थिक गतिसाथ बढ्छ र यो नेपाली पुँजीले बन्छ। यी चिज योजनाबद्ध सहित गर्छु। टिआइए सुधारको प्रक्रिया थालेको छु म एयरपोर्ट। अब तपाईँको प्रश्न अर्को छ टुरिज्म हो। टुरिज्म भूकम्पको कारणले साइकोलोजिकल फियर सिर्जना भएको कारणले घटेको थियो, नाकाबन्दी पनि।
भूकम्प त्यसपछि नाकाबन्दी हो।
तर मैले के भन्ने गरेको छु भने अहिले टुरिज्म अहिले जुन तपाईँसँग कुरा गरिरहेको छु, आज 167वटा टिम सगरमाथा चढ्नको लागि बेस क्याम्पमा छ। भन्दा स्वाट्ट घटेको एकैचोटि 167वटा सगरमाथा टिम पर्नु भनेको टुरिज्म रिभाइभ भएको छ। हामीले उनीहरूलाई हिजो चाहिँ भूकम्पको बेलामा लिएको अनुमति जुन रद्द गरेका छ त्यसको हामीले एक्सटेन्सन गरिदियौँ त्यसको उसलाई, त्यसो त्यो बढेको छ। र अहिले ट्रेकिङ ट्रेलमा तपाईँ अन्नपूर्ण बेस क्याम्पतिर जानुहोस् अथवा मनासलु जानुहोस्, त्यहाँ पनि टुरिस्टहरू बढिरहेका छन्। अहिले ठमेल होटलहरूको अकुपेन्सी बढेको छ। तर अहिले टुरिज्मबाट त्यो बढ्नको पछाडि के छ भने मैले जे विश्वव्यापी जनसमुदायलाई चाहिँ विश्वास दिलाउन प्रयत्न गरेको छु, जुन ठाउँबाट नेपाल सेफ छ र मैले कहिले भूकम्पको कारणले क्षतिग्रस्त छ भने म भूकम्पको भग्नावशेष पनि टुरिस्टहरूले हेर्नुपर्छ, हो त्यो पनि हेर्नुपर्छ। यदि
यो त सरकार कस्तो लाचार रहेछ, बनाउन सकेन, अहिलेसम्म मुनि छन्
होइन हामी त 11वटा भूकम्प पार्क बनाउँदैछौँ, किनभने हामी भूकम्प प्रतिरोधी घर बनाउँछौँ, भोलि सानसानो भूकम्पले लड्दैन। दुनियाँलाई यस्तो पनि थियो भने देखाउनुपर्छ, त्यस कारण त्यस्ता पार्क बनाउनुपर्छ र विश्वले नेपालप्रति माया गर्ने हो, त्यहाँ बिना बसेर सहानुभूति मात्रै हो भने ऊ मुलुकमा आउनुपर्छ, मुलुकमा आएर खर्च गर्नुपर्छ र भूकम्पको त्यसलाई पनि बनाउँछ। बेठिक छ भने बेठिक पनि टुरिस्टहरूले भनिदिनुपर्छ भन्ने मेरो मान्यता।
मन्त्रीज्यू, पार्कभन्दा प्राथमिकता त घर हुनुपर्ने हो नि।
स्वाभाविक। अब घरको तपाईँले टुरिस्टको कुरा गर्नुभयो, त्यो घर बनाएर टुरिस्ट त आउँदैन नि। तब तपाईँले घरको प्रश्न हो, घरको प्रश्नको बारेमा मैले भन्नै पर्छ। तपाईँले जेसुकै भने पनि हामीले मङ्सिरमा मात्रै हामीले ऐन पास गर्न सक्यौँ, पुनर्निर्माण प्राधिकरण पनि मङ्सिरदेखि यता मात्रै बनाउन सक्यौँ। भूकम्प आयो, अब समय यो अवधिमा हामीले कम्तीमा सिङ्गो मुलुकव्यापी रूपमा चाहिँ व्यक्तिगत विवरण सार्वजनिक गर्न सकेका छौँ र अनुदानको सुरुवात गरेका छौँ। ढिलो भएको छ, ढिलो हुनको लागि यो सरकार मात्रै जिम्मेवारी होइन। अघिल्लो सरकार जति भूकम्प आएर चाहिँ कार्तिकसम्म चुप्पा लगाएर बस्नु चाहिँ तपाईँ हेर्नु, त्यसलाई त ध्यान दिनुपर्छ पर्दैन। र यो भूकम्प जुन प्राधिकरण पुनर्निर्माण प्राधिकरण बिल बनाउन लागि कठिनाइ भएको त तपाईँको सञ्चालन छापेको छैन। आज पनि चाहिँ काङ्ग्रेसको कारणले सहमति भएन, भोलि पनि सहमति, बल्ल बल्ल सहमति भएर चाहिँ हामीले बिल बनाएका छौँ। त्यसकारण भूकम्पको प्रभावित त सरकार मात्रै होइन, सिङ्गो जनता अरू राजनीतिक दलहरू हिजो सत्तामा बसेका पनि भएका छन्। त्यो अवरोध खडा गर्ने प्रवृत्ति हाम्रो बाधक छ, त्यो बाधकको ढिलो भएको छ। अब जुन हामी गतिका साथ अगाडि बढ्न, हिजो मात्रै हामीले चाहिँ प्रत्येक गाउँ विकास समिति इन्जिनियर पठाएर चाहिँ जनतालाई सहयोग गर्ने गऱ्यौँ र हिजो जनताले बनाएको घरलाई पनि हामीले चाहिँ अनुमोदन गरेर अनुदान दिने व्यवस्था गरेका छौँ। कुनै झन्झट नभइकन जनतालाई अनुदान पुर्याउने, तर हिजो सरकारले नगरेको कुरा गरिब र विपन्नहरूलाई पनि 5 लाखको घर बनाउँछौँ र थप 3 लाख चाहिँ सामूहिक जमानामा ऋण दिने व्यवस्था पनि गरेका छौँ। त्यसकारण यो सरकार त्यो जनताको घरसँग अत्यन्त चिन्तित छ र अझ अब हामी हेर्दैछौँ यो अनुभवले भएन भने जनताको घर जनताले बनाउनुपर्छ, सरकार फेरि सहजकर्ताको मात्रै भूमिका निर्वाह गर्नुपर्छ, जनता आफूले बनाउने सुरक्षित बनाउँछन्। हिजोको घर पनि सरकारले बनाएको होइन। त्यो मानसिकताले मुक्त भएर चाहिँ अलि अत्यन्त लचिलो भएर अगाडि जानुपर्छ भनेर हामी लागेका छौँ।
अब हिजो पनि हामीले भनेको यो पुनर्निर्माणको प्रक्रिया 3 वर्षभित्रमा सक्ने भन्ने हिजोको टार्गेट हो। हामी व्यक्तिगत घर 3 वर्षमा अरू प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाहरू र सरकारी पस र स्कुल भवनहरू हामी 5 वर्षमा पुनर्निर्माण गरिसक्छौँ भने त्यो तहसम्म हामी गरेर देखाउँछौँ। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्, ढिलो भएको छ, ढिलो भएको प्रति म क्षमा चाहन चाहन्छु, तर हामी गतिका साथ काम अगाडि बढाउँछौँ।
अर्को यतिखेर समाचार आइरहेका छन् मन्त्रीज्यू, नेपालका लागि निर्माण भएका चारवटा जहाज महिनौदेखि चीनको सियान र हर्बिनस्थित कम्पनीमा थन्किएका छन्। 60% हामीले पैसा कति भनिएको छ, 51 लाख अमेरिकी डलर त तिरी नै सकेका छ भनिएको छ, फेरि किन त्यहाँ जहाज अड्किए?
अब यो जुन जहाज आएको छ र त्यो मैले अहिले क्याबिनेटमा यो प्रस्ताव जहाज ल्याउनुको लागि अनुमतिको लागि मैले प्रस्ताव क्याबिनेटमा लगेको छु र म ल्याउनुपर्छ भन्ने मानसिकता राख्ने मान्छे हुँ। यो सरकार टु सरकार, चिनिया सरकार नेपाल सरकारले गरेको सहमति हो, गभर्मेन्ट टु गभर्मेन्ट नेगोसिएसन हो। त्यसो भएको कारणले गर्दा यो ढिलाइ गरिनु हुँदैन, छिटै ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। तर यसका केही कमी कमजोरी छन्, त्यो कमी कमजोरीको सच्याउनु पर्छ भन्ने कुराहरू पनि छन्। त्यो सच्याउनलाई मैले वार्ता गरेर सेटल पनि गरिसकेको छु। र अहिले यता कता पत्र पत्रिकाले चाहिँ यो चाहिँ जहाज ल्याउँदा चाहिँ बहुत धेरै चाहिँ नोक्सान पर्छ, ठुलो हुन्छ। मेरो नेपाल एयरलाइन्सका मान्छेहरूले पनि हवाला दिँदै पत्रिकाले लेखेको छ। म नेपाल एयरलाइन्सलाई मैले भन्न त मिलेन म क्याबिनेटमा, तर आफ्नो असक्षमता, जहाज नचलाएर अर्काको टेक्नोलोजीलाई अम्लो ठहराउने, जहाज ग्राउन्डेड भएको थियो, ग्राउन्डेड भएको समयलाई पनि घाटा नाफामा निकालेर जुन समाचार सम्प्रेषण गरेको छ, त्यो त्यस्तो खालको काम गर्ने उनीहरूको नेपाल एयरलाइन्सको असक्षमतालाई लुकाएर जुन ढङ्गले अभिव्यक्त गर्ने गर्छ, त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो क्याबिनेटले यसलाई चाहिँ अनुमति दिएको भोलिपल्ट विमान नेपाल ल्याउने प्रक्रिया सुरु हुन्छ।
कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको सुरुवातमा यहाँले भन्नुभएको थियो गम्भीर वर्ष यो वर्ष घोषणा भन्नुभयो लोकल टुरिज्म, यसका लागि के के छ?
पहिलो कुरो त घुमफिर सबैले गरिरहेका छन्। हामीले दुईवटा गर्छौँ, एउटा नेचुरल ब्युटीका एरिया र एउटा धार्मिक क्षेत्रका एरियालाई नेपाली जनताहरूलाई, व्यवसायीहरूलाई र कर्मचारीहरू, मेरो मन्त्रालय त कर्मचारीलाई एक हप्ता बिदा दिएर पनि घुमाउने गरी व्यवस्था गर्ने गरी पनि मैले व्यवस्थापन गर्छु। सबै मन्त्रालयलाई कर्मचारीलाई एक हप्तासम्म घुम्ने अवसर दिनुपर्छ बिदासहितको भन्ने कुरा राखेको छु र जनतालाई पनि त्यही ढङ्गले मनोबल उठाउने काममा लागेको छु। र यसलाई चाहिँ घरबास टुरिज्म, उसको पर्यटकहरूको चाहिँ महँगो नहोस् घुम्नेहरूको लागि चाहिँ घरबास टुरिज्म मार्फत चाहिँ व्यापक रूपमा चाहिँ घरबास कार्ययोजना सातवटै प्रदेशलाई केन्द्रबिन्दु बनाएर घरबास टुरिज्मलाई पनि सँगै प्रमोसन गर्ने र सातवटा नयाँ डेस्टिनेसन पनि तयार गर्ने र उनीहरूलाई उत्प्रेरित गरेर सस्तो सहज गुणस्तर सेवाको लागि अगाडि बढाउने ढङ्गले चाहिँ मैले घुमफिर वर्षलाई परिचालन गर्ने योजना बनाएको छु। हेरौँ कति सक्सेस हुन्छ।
यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।